कस्तो छ त? हामी चाहिँ जाँदैछौँ है हर्क साम्पाङजीलाई भेट्न। घाम पो लाग्दैछ हल्का। भोट केमा? माटोमा। माटो जिन्दाबाद। भोट माटोमा, माटोमा। आइपुग्यौँ, अब ठुस्नु पर्यो है, के ठुस्नु पर्यो भनेर हामी चाहिँ ठुस्न लागेका छौँ। हो, उयो आएछ, वार्निङ आयो। जय माटो, भोट केमा? माटोमा है साथीहरू, माटोमा, भोट माटोमा।
हाम्रो गति यस्तो भएर आइछ। हाई हाई हाई, ओइ बिनु, हाई हाई हाई। अहिले मलाई ल्याउनु भएको चाहिँ दाइले हो, यता भाइले पनि आधी बाटो खोजेर। अब हामी गयौँ भाषण सुन्न जाऊँ आइज पारु। अब गए गाइज हामी। हजुर, हामीसँग यति हो। पारु त एउटा झन्डा दिएन हौ यहाँ। हामी गयो गाइज, अब खाजा खाएर गएको कराउनु पऱ्यो नि, घाँटी सुक्छ। छिटो आमा, छिटो हराउला है हराउला। हेलो एभ्रिवान गाइज, हामी चाहिँ अब कराउन गएको। जय माटो जय देश, जय माटो जय देश। किधर गयो किधर? होइन गयो हामी चाहिँ यो को भएछ, को रे, आप कौन हो? त्यो दाइहरू त कहाँ जानुभयो फेरि? अहिले फोन गर्छु भन्नुभएको जाने बेलामा। कौन हो गाइस, आप कौन है, ये कौन है हमारा? देखो ना गाइस, ये क्या है? We love you, Harka Sampang, we love you. Vote for Mato, we love Harka Sampang, we love. We love Harka Sampang. We love Harka Sampang. Vote for Mato. पारु कहाँ फेरि कहाँ गयो? पारु खै? पारु हराइगयो त। दाइहरू कता जानुभयो?
एउटा मान्छेको मायाले कति फरक पारेकै छ यो जिन्दगी, छैन? यो देशको माया लागेर कुदिन्छ है, डढेलो लाग्छ, आगो निभाउँछु, जङ्गलमै बास बस्छु, ढुङ्गा बोकेरै भए पनि बजेट छैन, यति सानो बजेट छ, यत्रो छ समस्या, यत्रो समस्यालाई थेग्नका लागि यति बजेटले काम हुँदैन भनेर दिनभरि रातभरि काम गरेँ। त्यसरी काम गर्दाखेरि अपमानित बन्छु म, होइन? ढुङ्गे, गधा, गुनी, हल्का, रिसाला नामहरू मैले पाएँ।
पारु आइज।
जेनजीको आन्दोलनमा म त एउटा सानो मान्छे भनेर बसिराखेको त आन्दोलन भइसकेपछि त सबै ठुल्ठुलो नेता, यत्रो यत्रो ठुल्ठुलो नेता, खतरा क्या, 30 वर्ष 40 वर्षदेखि अरे फेरि यो शास्त्र त्यो सिद्धान्त घोकेकोहरू सबै दुलोभित्र लुक्यो, लुकेन? यो देशलाई विपद पर्दाखेरि त कोही पनि नआउँदो रहेछ। त्यतिखेर त्यो फुच्चे केटा हर्क साम्पाङ भन्ने आएको थियो यहाँनिर देश सम्हाल्छु भनेर। यो स्मरण रहोस्, यो स्मरण रहोस्, एउटा मान्छेको मायाले कति फरक पार्दो रहेछ जिन्दगीमा। त्यही एउटा मान्छे, जो मान्छे चाहिँ पाखामा बिरुवा रोपेर चाहिँ नि हरियाली बनाउँछु, खोलामा चाहिँ नि बिरुवा रोपेर चाहिँ पानीको मुहान बढाउँछु भन्दै बसिरहेको मान्छेले खोलेको पार्टी हो श्रम संस्कृति। जुन श्रम संस्कृतिले कामलाई पहिलो प्राथमिकता दिन्छ, गफलाई होइन।
गफलाई होइन, गफ गरेर देश बन्ने भन्दा तपाईँ पनि गफ गरिराख्नु, म पनि गफ गरिरहेको छु, बन्दैन होइन। The culture that our leaders showed to us is very bad. त्यो रङ। त्यो संस्कृतिले देश बन्दैन। हाम्रो लिडर्सले, जसलाई हामीले भोट दिइरह्यौँ नि 40 वर्ष 50 वर्षदेखि नेता भनेर ए बोकिनु काँधमा, उनीहरूले सिकाएको कल्चर कस्तो भन्दाखेरि चिल्लो भएर हिँड्ने, धार भएको लुगा लाउने होइन, अनि यस्तो गरेर हात पनि पछाडि बाँधेर ओठले हलाउने, उतिर जा त, यता आइज, पर जा, यता ले, उता जा भन्ने। अनि ऊ त्यस्तो भइसकेपछि लिडर अनुसारको बन्छ देश। आदरणीय दाजुभाइ दिदीबहिनीहरू है, because leader should show the way, should know the way and should go the way है। अब लिडरै त्यो खालको छ, अनि त्यसपछि सबै मान्छे सुकिलो मुकिलो यस्तो गरेर होइन ऊ ऊ भन्ने भयो होइन। विदेश गइन्छ दुःखले होइन, विदेश
झन्डा ल्याउनु भएको छु भने।
अरे त्यो म त झन्डा ल्याउनु भन्दा।
12 घन्टा त मिनिमम हो।
कता गएको अरू?
15, 16, 18, ओभर टाइम 18सम्म पनि गरिन्छ। अनि त्यस्तो काम गरेर आइन्छ होइन, धुस्रै फुस्रै यहाँ आएपछि फेरि हाकिम भइहालिन्छ।
जय माटो।
पैसा भयो नि त, अब हाकिम हुने हो साथी हो।
ए सरी।
अनि उसले पनि यस्तो गरेर अह छुँदैन, माटो छुँदैन होइन, खेतबारी बाँझै राखिराख्छ, यस्तो गरेर उस्तो उस्तो गर्छ। अनि उसको साथीले देख्छ, ए त्यसले पनि त्यसो गर्यो, म पनि त्यसै गर्छु भन्छ। ऊ पनि तपाईँको चाहिँ नि साउदी कतार कहाँ जान्छ, आएपछि उसको पनि तरिका त्यही। यो देशमा काम गर्न कसैलाई पनि मन पर्दैन है। त्यस्तो खालको सामाजिक मान्यतालाई चुनौती दिएर विद्रोह गरेर आएको मान्छे अर्को साम्राङ। यो चुनाव अनि एक थान सांसद जित्ने मात्रै तपाईँको चाहिँ मान के अरे पार्टी होइन, यो भनेको यो देशलाई टोटल रिफर्म गर्ने शक्ति हो श्रम संस्कृति है। हामी श्रमको शक्तिले यो देशको चाहिँ तपाईँको चाहिँ पुरै सामाजिक आर्थिक होइन विकासका चाहिँ तपाईँको चाहिँ के अरे सांस्कृतिक विकासका चाहिँ हामीले रूपलाई परिवर्तन गर्नेछौँ। त्यो परिवर्तनकारी अभियानमा तपाईँहरू जोडिन चाहनुहुन्छ? धन्यवाद दिन चाहन्छु। त्यो अभियानलाई हामीले लिगलाइज गर्नका लागि चुनाव लड्नु परेको हो है। त्यो अभियान तपाईँले आफैले चलाइराखेर एउटा पालिकामा मैले गरिराखेर यहाँ तपाईँले गरिराखेर हुँदैन, राष्ट्रिय नीतिमा लगाउनुपर्छ त्यो चिज। त्यसले गर्दाखेरि त्यो विचार अनुसारको यो देशको नीति बनाउने हो भने श्रम संस्कृतिको चुनाव चिन्ह अञ्जुलीको माटोमा तपाईँले भयभरको भोट ओइराउनु, भोट लगाउनु भन्दिनँ म, सबैजनालाई भन्छु ओइराउनु। तपाईँ एमालेको भए पनि ओइराउनु, कङ्ग्रेसको भए पनि ओइराउनु होइन, त्यो खोइ के के पार्टी हो त्यो, ताराको भए पनि ओइराउनु, घन्टी बजाउने पार्टी भनौँ ओइराउनु, हलो भए पनि ओइराउनु, हामी यो देशलाई बदलेर देखाउँछौँ। यो देश हामी सबैको देश हो भनेदेखि हामी सबैले मिलेर बनाउनुपर्छ है। चुनाव चिन्ह माटो के हो? त्यो चुनाव चिन्ह माटो भनेको, चुनाव चिन्ह माटो भनेको यो जन्मभूमि हो। चुनाव चिन्ह माटोमा भोट हाल्दिन भनेको यो देशलाई भोट दिन्न भने जस्तो हो।
सही हो, सही हो।
यो देशलाई भोट नदिने नेपाली कोही छ त?
छैन।
जसले दिँदैन त्यसलाई विदेशी भन्न नमिलेको है। विचार गर्नु, श्रम संस्कृति चुनाव चिन्ह माटो, विचार हेर्नु न फेरि है। सबै मिलेर काम गरौँ, रगत बगाएर होइन पसिना बगाएर देश बन्छ भन्ने हाम्रो तर्क है। हाम्रो सिद्धान्तका तीनटा आधार, प्रकृति, संस्कृति र प्रविधि है। काठमाडौँ आफैमा संस्कृतिले विश्वभर चिनिएको एउटा सम्पदाले भरिएको ठाउँ हो, होइन र? आज टुरिस्ट हाम्रो देशमा के हेर्न आउँछ भन्दाखेरि एउटा प्रकृति, अर्को संस्कृति। हाम्रो प्रकृति पनि हेर्न आउँछ, अग्ला अग्ला हिमालदेखि लिएर विभिन्न होइन, र अर्को कुरा हेर्न आउँछ हाम्रो संस्कृति। यो प्रकृति र संस्कृति अनि प्रविधि है, यी तीनटा कुराको आधारमा संस्कृति, हाम्रो श्रम संस्कृति चल्छ। तमाम किसान र मजदुरलाई म भन्न चाहन्छु, will work for your safety है। हामी तपाईँहरूको सुरक्षाको लागि काम गर्छौँ। अहिले हेरौँ न, एउटा चाहिँ तपाईँको चाहिँ मजदुरले काम कति अनसेफली गरिरहेको छ। दिनभरि ग्यारेजमा काम गर्छ है, ग्रिजै ग्रिज लाग्छ, भरे जाँदाखेरि नुहाउने पानी हुँदैन, हो कि न भन्नु न है। I protection छैन, केही पनि छैन क्या, पिपिई भन्छ नि, पर्सनल के अरे प्रोटेक्टिभ इक्विपमेन्ट्स केही पनि छैन। किसानहरू त्यसरी नै काम गरिरहेको छ होइन।
दिनभरि तपाईँको चाहिँ नि होइन सिमेन्टमा बेल्चा हान्छ, हातमा केही हुँदैन, हात काटेर खत्तम भइरहेको हुन्छ। मजदुर बिना बन्छ कुनै देश? किसान बिना बन्छ कुनै देश? अनि किसान र मजदुरको लागि यो सरकारले अहिलेसम्म तपाईँको चाहिँ 30-40 वर्षसम्म शासन गरेको सरकारले के ल्यायो त नीति? तमाम किसान र मजदुरलाई भन्न चाहन्छु म, चुनाव चिन्ह अञ्जुलीको माटोमा भोट हाल्नुहोस्। यो सिवाय अरूमा हाल्यो भने सायद तपाईँहरूलाई पाप पनि लाग्छ कि है। पाप लाग्ने काम नगरौँ। देश बेचेर खानेहरू, देश जलाउनेहरू है, तपाईँको विभिन्न खालका गर्नेहरूलाई होइन। यसपालि सचेत नेपालीले चुनाव चिन्ह अञ्जुलीको माटोमा भोट हाल्नुपर्छ। यो देश कसरी हामी उठाउन सक्छौँ भन्ने हामी देखाउँछौँ है। Will compete with China. चाइनासँग हामी कम्पिट गर्नुपर्छ विकासमा। मरेको जुनी बाँचेर हुन्छ नेपालीले? हुँदैन। यहाँ हेऱ्यो भने सबै चाइनिज, यो क्यामेरा सबै चाइनिज, यो चाइनिज, गाडी चाइनिज, सबै चाइनिज। चाइना आफ्नै छिमेकी मुलुक त त्यहाँ पुग्यो त, हामी चाहिँ कहिले पनि नपुग्ने। सेम अन अस। लाज मान्नुपर्छ अब त हामीले, होइन र? त्यो देशलाई त्यहाँ पुर्याउने हो भने अरू कसैले गर्न सक्दैन। श्रम संस्कृति बाहेक अरू कसैसँग भिजन पनि छैन, मिसन पनि छैन। गफ गर्ने हो, कुर्सीमा जाने, बस्ने है। यति धेरै काम गर्नुपर्छ यो देशमा, यति धेरै काम गर्नुपर्छ। काम मात्रै काम मात्रै भन्नु त यताको युवाले, यताको युवाले काम मात्रै काम मात्रै भन्नु हो। जब काम गर्छौँ हामी खरबौँ। अब टिकट दिँदाखेरि मैले 1 रुपियाँ पनि लिएको छुइनँ। कि लिएँ भने लिएँ भन्नु, साथमा साक्षी राखेर भन्नुहोस्, लिएँ? नत्र म पनि 1 करोडले, उनीहरूले चाहिँ 50 लाख दिँदैछ, 1 करोडले भनिहाल्थेँ नि। बिचरा घर राखेर दिनुहुन्थ्यो होला कसैले चाहिँ, कसैले हट्ट यो त उस्तै रहेछ भनेर भाग्नुहुन्थ्यो होला। करप्सनलाई जिरो कसले बनाउँछ भन्ने बुझ्नुहोस्। खुट्टी हेरेर चाल पाउनुपर्छ, सानो बिरुवा हेरेर थाहा पाउनुपर्छ है। करप्सन त्यहीँबाट सुरु हुन्छ, टिकट वितरणबाटै सुरु हुन्छ है। उहाँहरूले होइन तपाईँको चाहिँ नि फ्री अफ कस्ट, अचम्म लाग्दो छ फेरि यो टिकट भन्ने बित्तिकै त पैसै लाग्ने कुरा हो नि त, होइन? जाउलाखेलभित्र छिर्दाखेरि टिकटको पैसा लाग्छ कि लाग्दैन? गाडी चढ्दाखेरि टिकटको पैसा लाग्छ कि लाग्दैन? जुनै टिकटको पनि पैसा लाग्ने, तर श्रम संस्कृतिको उम्मेदवारहरूलाई टिकट दिँदाखेरि पैसा नलाग्ने, त्यो हो सुशासनको सुरुवात। The morning shows the day, the morning shows the day है। यो कुरा बुझ्नुहोस्। श्रम संस्कृतिले यो देशको भ्रष्टाचारलाई कसरी तपाईँको तल झार्छ भन्ने मैले अहिले भने, मैले फेरि भने दुईटा कुरा थाहा पाएँ भने म आफै आउँछु, बाँधेर खम्बामा जुत्ताले हान्छु। अर्को कुरा, हाम्रो सांसद संसद भवनमा गएर सुतेछ भने साधारण सदस्य पनि नरहने गरी पदबाट निष्कासन गर्ने। We don't need that kind of, होइन, तपाईँको चाहिँ चिटर्स एन्ड लायर्स। सांसदहरूलाई पठाएको त्यहाँ सुत्नलाई हो है? कति राम्रो नीति निर्माण गर्छ होला भनेर सुविधा पनि दिएको छ, एसीवाला होला त्यो भवन, बसेको छैन। अहिले बस्दा त ध्वासै ध्वासो होला, खोइ कता हो के हो, छिटै जाँदैछु, we are coming there soon, होइन? अनि त्यहाँ गएर चाहिँ ह्याँ गरिरहेर हुन्छ? खबरदार, मैले भनिरहेको छु तपाईँहरूलाई, होइन? त्यस्तो सुत्ने विचार छ भने अहिले नै म लड्दिनँ भनिहाल्नु। हुँदैन। मैले थाहा मात्रै पाऊँ हाम्रो सांसदको, उसको सांसद पद त म खुस्काइदिइहाल्छु। हजुर, श्रम संस्कृति पार्टीको साधारण सदस्य पनि नरहने गरी निकालिदिन्छु। त्यत्रो मासमा मैले खाएको, तपाईँ गरेको कमिटमेन्ट हो है यो, फेरि अरू जस्तो होइन। We are disciplined because we have to change the nation and we have to start from ourselves. होइन? हामी आफै इनडिसिप्लिन छ अनि अरूलाई डिसिप्लिन सिकाएर हुन्छ? That is why म त्यो भन्न चाहन्छु। थुप्रै कुरा छन्, बोलिरहन मन लाग्छ, तर समय छैन।
आफैले लेखेको किताब हाम्रो डाक्टर मन्जु मिश्रज्यूले हाम्रो श्रम पिताज्यूको हातमा दिने भनेर यहाँ धेरै पटक अनुरोध गर्नुभएको छ र सबैले तालीले उहाँलाई सम्मान गरिदिनुको लागि हार्दिक अपिल गर्न चाहन्छु। त्यसै गरी
अब चाहिँ हामी घर फर्किने क्रममा छौँ, सबै सकिसक्यो।
अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thanks for watching. अहिलेको लागि बिदा हुन चाहन्छु। तपाईँ स्वस्थ रहनुहोस्, स्वस्थ रहनु। जय माटो, माटो जिन्दाबाद। हामी निस्किन लागेको। ल, जय माटो भन्नु।
जय माटो भाइ।
ठिक भाइ, जय माटो भन्नु। भोट केमा?
माटोमा।
भोट केमा?
माटोमा।
हाल्ने भोट।